पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले यो आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। नेपालको विडम्बना हो, यदि हाम्रो राज्यमा कुनै नेता बिरामी हुन्छ भने सिङ्गापुर जान्छ, तर हाम्रो जनता नागरिक बिरामी हुँदा त्यो राज्य खबर हुँदैन, बेखबर हुन्छ। यो विडम्बना हो। त्यसैले यो राज्य यो नागरिक हो, यो नागरिकले सहयोग गर्नेछ भनेर दीपक मगरले आज विशेष किसिमले सामाजिक सञ्जालमा सहयोगको याचना माग्नु भएको हो। तपाईँलाई थाहा छ, राज्य भन्नाले सरकार मात्रै भनिँदैन, त्यहाँ भएको जनसङ्ख्यालाई पनि भनिन्छ। हो, तिनै जनसङ्ख्याले चाहिँ सहयोग गर्यो भने मेरो जीवन बाँच्छ। कसैले 50, कसैले 100, कसैले 200, कसैले 1000 उहाँको खातामा पठाइदिनु भयो भने उहाँलाई लाग्ने करिब करिब 40-50 लाख जति लाग्ने भनेर भनिएको छ लागत, त्यो लागत प्राप्त भयो भने अनि उहाँले ट्रान्सप्लान्ट गर्नुहुनेछ बोन मेरो। यति महँगो छ। तर हाम्रो राज्य नागरिक एउटा बिरामी छ, एउटा नागरिकलाई के भएको छ भनेर राज्यले कहिले पनि हेरेन। यो विडम्बना हो। तर यही ठाउँमा दीपक मगरको ठाउँमा कुनै नेता बिरामी हुन्थ्यो भने फलानु फलानु नेतालाई सिङ्गापुर लिइन्थ्यो, भारत पुर्याइन्थ्यो, अमेरिका पुर्याइन्थ्यो, सकभर त उनीहरूका नातेदारलाई पनि पुर्याउँथ्यो सरकारले। तर एउटा नागरिक बिरामी हुँदा राज्य खबर हुँदैन, बेखबर हुन्छ। त्यसै कारणले गर्दा नागरिकसँग हाम्रो आग्रह छ, सरकार भनेको तपाईँ हो, तपाईँले मैले अघि भने जस्तै सहयोग दीपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनु भएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बच्चा छ होइन? मेरो बाबा बाबा भनेर चाहिँ जिन्दगीमा बाबाको कमाइमा म पढुला लेखुला भनेर सानो बच्चाले सोच्ने होला पछि। अब नागरिकको हातमा छ उहाँको जीवन बचाउनु। प्लिज, मैले अघि नै भनिसकेँ, राज्य खबर हुँदैन। अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनरात प्रार्थना गर्नुभएको छ। अब बचाउने भनेको नागरिक हो भनेर एउटी नारीले याचना गर्नको लागि आउनुभएको छ र केही शब्द उहाँले राख्नुहुनेछ आफ्नो श्रीमानको जीवनको लागि। तपाईँहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरा राखेर।
सबैजनालाई देशमा प्रदेशमा विदेशमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारण गाह्रो भएको छ। मैले कसरी कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थामा देख्दा मेरो हृदय फोरेको छ नि। सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्ने? मेरो सहारा भनेको यही हो, मेरो बाबुको सहारा नै यही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भराम गरेर बस्नुपर्छ। बाबुले बाबु खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ, बाबाले खोजिरहेको, बाबालाई धेरै माया गर्नुहुन्छ बाबाले। मानवताको नाताले रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै बाउ पारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको। आज म कमाउन जाउँ भने मैले उसले हेर्नुपर्छ, सानो बाबुले हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भनेको केही छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउँ, मसँग केही छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ त कोही पनि छैन। कति धेर ब्लड चढाएर हिँड्नुपर्छ, वर्षको वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिनमा भएको ब्लड चढाएर हिँड्नु उसको लागि। खोक्दा हजुरहरूको साथ र सपोर्टको धेरै काम छ। सकेको सहयोग गरिदिनु होला। सहयोग पनि थोरै, धेरै हुँदैन। पहिला नै हामी मिडियामा बोलेको थियौँ, हामीले सोचेको जस्तो सहयोग उठाएन। बोल्दाखेरि कति हामीलाई ब्ल्याकमेल गर्ने आउनुभयो, सहयोग गर्नुहुन्छ भने दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बरु सहयोग गर्नु सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मनहरू, मनकारीहरूसँग पुगेर हामीले सहयोगहरू पाउनेछ हामीले आशा गर्छौँ। मेरो श्रीमानलाई बचाउने हजुरहरू नै हो। मैले सकेको सबै कोसिस गरिसक्यो, तर मैले मेरो श्रीमानलाई बचाउन सकेन। मान्छेको जीवनमा सबैभन्दा स्वास्थ्य हुनु नै ठुलो कुरो हो।
एउटा श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। 2-4 रुपियाँ जम्मा भयो भने श्रीमानको औषधि गरौँला भनेर सोच्नुभयो होला। त्यसोको लागि हजुरहरूसँग हात गुहार गर्नुभयो। चेली सोचिदिनु होला, आफ्नी बहिनी सोचिदिनु होला, छोरी सोचिदिनु होला। मनकारी मनले उहाँको श्रीमानलाई बचाउनको लागि मैले अघि नै भनिसकेँ, एक दिन एक छाक खाजा नखाएर पनि उहाँको खातामा राखिदिनु होला। म खाता नम्बर भन्छु र मिडियामा तपाईँले क्युआर कोड पनि आउँछ। संसारमा यसरी मानवले बाँच्न पाउने जुन आधारभूत अधिकार छ नि, यो अधिकारबाट कसैले वञ्चित नहोस्। एउटी नारीको रोदनले यो भनेको छ कि मेरो श्रीमान बाँचोस्। उहाँलाई रहर थिएन यो मिडियाको अगाडि आएर बोल्न, उहाँलाई बाध्यता हो। केही नलागे, सिम नलागेपछि अगाडि आएर आफ्नो आँसु पुछ्नुभयो, आँसु पोख्नुभयो। यो आँसु बुझिदिनु होला। मैले अघि नै भनिसकेँ, एउटा नाता सम्झेर बहिनीको सुहागलाई बचाइदिनु होला। बहिनी आफू सुहाग बचेको हेर्न चाहन्छन्, आफ्नो लाला बालालाई जिन्दगीभर मेरो श्रीमानले साथ नछोडोस् भन्ने उहाँको अठोट छ, सपना छ। त्यही सपना पुरा गर्नुको लागि र भविष्यलाई सुन्दरमय जिन्दगी बनाउनुको लागि नागरिकको अगाडि आएर दुईटा आँसु छलछल पारेर छलछल्काउनु भयो। सायद म पनि भिक्यानो भएर आँसु आए मेरो पनि। यस्तो कसैलाई नहोस्। हे भगवान, कि त जन्म किन दिन्छस्, जन्म दिइसकेपछि राम्रो सुखसँग बाँच्न then.
अरे सुखसँग बाँच्न दिन्छस् भने सरकार राम्रो दिएन, नागरिकले मर्न नपरोस्। एउटा सिटामल नपाएर, एउटा औषधि नपाएर नागरिक भोक भोकै सुत्केरीहरू मर्ने अवस्था आउँछ यो देशमा, नागरिकहरू मर्नु पर्ने अवस्था आउँछ यो देशमा। यस्तो नहोस् भन्ने एउटी नारीको रोदनले भनेको, एउटी नारीले आफ्नो श्रीमानको लागि सहयोग माग्दै गर्दा उनले हजारौंको पीडा पोख्नु भएको हो। यस्तै छ नेपालमा पीडा। र आज विशेष गरी दीपक मगरलाई यही पीडा परेको छ। अब अलिकति रकम भए पनि हुन्थ्यो, करिब 40 लाख जति लाग्ने रहेछ उहाँको त्यो बोन मेरो ट्रान्सप्लान्ट गर्नुको लागि। प्लिज सबैले सहयोग गरिदिनु होला। म खाता नम्बर पनि भन्छु। सकभर सक्नुहुन्छ भने पार्लियामेन्टका संसदहरूले पनि आएर सहयोग गर्दा हुन्छ है, केही हुँदैन। तपाईँले सहयोग गर्दा झन् जय जयकार हुन्छ। छाती चौडा गरेर तपाईँहरू जनताको माझमा जाँदै गर्दा दीपक मगरलाई मैले बचाएको थिएँ भनेर तपाईँहरू जनतासँग मुख देखाउन सक्नुहुन्छ है। नेतालाई पनि म यो भन्छु, आज यत्रो रकम लाग्ने भयो, बिचरा उहाँको सोचाइभन्दा पनि धेरै रकम लागेको कारणले उहाँहरू सहयोग माग्न आइरहनु भएको छ पार्लियामेन्टमा। यसको पनि बहस होस्। एउटा दीपक मगर होइन, हजारौं दीपक मगर बिरामी छन्।